इन्डियन प्रिमियर लिग आइपीएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र गुजरात टाइटन्स बीच खेल हुँदैछ। एम चेन्नास्वामी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। लगातार दुई जित निकालेको बेंगलुरु सिजनमा घरेलु मैदानमा पहिलो खेल खेल्दैछ। बेंगलुरुले प्रतियोगिताको पहिलो खेलमा कोलकातालाई उसकै घरेलु मैदानमा पराजित गरेको थियो। दोस्रो खेलमा चेन्नईलाई 17 वर्षपछि उसको घरेलु मैदान चेपकमा पराजित गरेको थियो। बेंगलुरु 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। यस्तै गुजरातले खेल खेलेको दुई खेल मध्येमा एकमा जित र एकमा हारका साथ अङ्क तालिकाको चौथो स्थानमा छ। गुजरात पहिलो खेलमा पन्जाब किङ्ससँग पराजित हुँदा दोस्रो खेलमा भने मुम्बई इन्डियन्सलाई हराएको थियो। बेंगलुरु र गुजरात बीच आइपीएलमा हालसम्म 5 खेल भएको छ, जसमा बेंगलुरु 3 खेलमा विजयी हुँदा 2 खेलमा गुजरातले बाजी मारेको छ। आइपीएलमा बेंगलुरुले सधैँ उत्कृष्ट प्रदर्शन गर्दै आएको छ, तर बेंगलुरुले हालसम्म एक पटक पनि उपाधि जित्न सकेको छैन। बेंगलुरु आइपीएलमा 3 पटक फाइनलमा पुगेर पराजित भएको छ। बेंगलुरु सन् 2009मा पहिलो पटक फाइनलमा पुगेको थियो। त्यति बेला फाइनलमा बेंगलुरुलाई डेकन चार्जर्सले 6 रनले हराएको थियो। सन् 2011को फाइनलमा बेंगलुरुलाई चेन्नईले 58 रनले हराएको थियो। सन् 2016को फाइनलमा बेंगलुरुको टोली सनराइजर्स हैदराबादसँग 8 विकेटले पराजित भएको थियो। गुजरात टाइटन्सले भने हालसम्म एक पटक आइपीएलको उपाधि चुमेको छ। गुजरातले सन् 2022मा उपाधि जितेको थियो। त्यति बेला फाइनलमा गुजरात टाइटन्सले राजस्थान रोयल्सलाई 7 विकेटले हराएको थियो। यस्तै हिजो भएको खेलमा भने पन्जाब किङ्सले लगातार दोस्रो खेलमा जित निकालेको छ। मंगलबार राति पन्जाबले लखनऊ सुपर जायन्ट्सलाई 22 बल बाँकी हुँदै 8 विकेटले पराजित गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 171 रन बनाएको थियो। उसका लागि एइडन मार्क्रमले 28 रन बनाउँदा निकोलस पुरनले 44 रन बनाएका थिए। त्यस्तै आयुष वाडोनीले 41 रन बनाउँदा अब्दुल समादले 27 तथा डेभिड मिलरले 19 रन बनाएका थिए। पन्जाबका लागि अर्शदीप सिंहले 3 विकेट लिए। 172 रनको लक्ष्य पछ्याएको पन्जाबले उक्त लक्ष्य 16.2 ओभरमै 2 विकेट गुमाएर पूरा गर्यो। उसका लागि प्रभसिमरन सिंहले 69 रन बनाउँदा कप्तान श्रेयस अय्यरले 52 रनको अभिजित इनिङ खेले। त्यस्तै नेहल वाधेराले 43 रनको अभिजित इनिङ्स खेल्दै टिमको जित निश्चित गरेका थिए।